साडी लगाएर तिजमा चाहिँ नचाउने जिम्मेवारी चाहिँ मैले नचाउने, सबलाई नचाउने हो। अभिषेकलाई पनि साडी लगाउने हो।
रुन आउँछ नि फेरि हिजो।
त्यो रुन आओस् कि जोसुकैलाई जेसुकै भन्यो, यसलाई म कहाँ छोड्छु, कहाँ छोड्छु यसलाई मैले यार। मेन भिलेन नै यही हो त। अनि
चाकबाट पनि त्यही छिराइन्छ, मुखबाट पनि त्यही छिराइन्छ, त्यही चिज चाक र मुखमा छिराउने ठोकाइ हुन्छ हाम्रो। म यहाँ दाईको ब्रोडमा भएर माथि हो, यहाँ बेसी नबोले।
अब मुखभित्रै क्यामेरा लगेर भ्लग बनाएर चुत्या बनाएर डलर कमाउने त हामीलाई युज गरेको हो नि त। यस्तो मान्छेलाई हामीले छोड्छ त अनि छोड्दैन नि त। अनि
हेलो साथीहरू, सबैजनालाई स्वागत छ मेरो सोम घिसिङ भ्लग च्यानलमा। अनि साथीहरू, आज मैले यहाँ अली जमाली र आयुष सिंह ठकुरीको फ्यानहरूको भिडियो लिएर आएको छु र यहाँ आयुषको फ्यानहरूले आयुषलाई टर्चर दिने व्यक्तिहरूलाई यानि कि नानु सिंह ठकुरी, अभिषेक खड्का लगायत अन्य सबैजनालाई यसरी आयुषको फ्यानहरूले उनीहरूलाई यसपालिको तिजमा नचाउने भनेर यसरी भनेका छन् भिडियोमा। र साथीहरू, हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। यो भिडियो मन परे भिडियोलाई लाइक सेयर गर्न चाहिँ नभुल्नुहोला भन्दै हजुरहरूको लागि सानो भिडियो अगाडि राखेको छु, हेरेर साथ सपोर्ट गर्नुहोला भन्दै भिडियो सुरु गर्छु। हेर्नु साथी भिडियो अगाडि।
हामी त पुरा अब यस्तो हो कि हामी त पर्स अब पर्सभित्र छिरेको कि म चाहिँ मलाई यो बाहिरको मान्छेले कसले के भन्छ, कसले कसो भन्छ, कसले के भन्छ भन्ने होइन। म यो फ्यामिलीदेखि इरिटेट हो र यो प्रब्लम सल्भ हुने भनेको फ्यामिलीले मात्र गर्छ कि। यो हामीले कन्ट्रोभर्सी बढाउने भन्दा पनि यसलाई कसरी रोक्ने र यसलाई चाहिँ कसरी अन्तिममा पुऱ्याएर चाहिँ निचोडमा लगेर चाहिँ टक्क रस चुसेर चाहिँ टक्क खाने हो कि म चाहिँ भनेको। त्यो कन्ट्रोभर्सी बढाउने होइन, यसलाई कसरी चाहिँ सल्भ गर्न सकिन्छ, यसलाई चाहिँ कसरी विस्तार गर्न सकिन्छ भन्ने कुराहरू हो कि। बाहिरको मान्छेलाई ठोकेर होइन, भित्रको मान्छे यिनीहरू चाहिँ बोल्नु पर्यो र यो कुराहरूलाई चाहिँ भाइलाई चाहिँ फ्रीली छोडिदिनु पर्यो। आयुष भाइलाई फ्रीली छोड्नु पर्यो। यिनीहरूले न कल गरून् न यिनीहरूको त्यो दिदीलाई मारुन्, त्यो रन्डी जहाँसुकै बसोस् जस्तोसुकै बसोस्, त्यो दुनियाँसँग सुतोस् जेसुकै गरोस्। अनि यो अभिषेक छक्का साला त्यो भाइको कट चोरेको कट्टु जतिसुकै लगाओस्, त्यो भाइको कपडा जतिसुकै लगाओस्, त्योसँग सरोकार भएन। तर त्यो भाइलाई टर्चर दिने कामहरू बन्द गर्नु पर्यो, त्यति मात्र हो, अरू हामीलाई केही चाहिँदैन। तिमीहरू एकचोटि लाइभमा आएर र अभिषेक खड्का त सुन, तेरो चाहिँ मैले जिना हराम गराउँछु फेरि है, सुन। त लाइभमा त सुनि पनि राखेको छस् फेक आइडीबाट, अथवा तँलाई कसैले क्लिप पठाउला, यो जो जसले रेकर्ड गरेर पठा त्यसलाई पठा रेकर्ड गरेर। अगर तिमीहरूले यो बारेमा भाइलाई त्यो कुरामा हिजोको दिनमा फाइदा लिने बेलामा तिमीहरूले दुनियाँ दिमाना फाइदा लिने, दुनियाँ दिमाना उनीहरूको भ्युवर्स लिने, दुनियाँ दिमाना तिमीहरू दुबईसम्म गएर पनि पुरा फ्यामिली गएर साला केक खाएर मासु बिरयानी दुनियाँ दिमाना खाएर डेजर्ट सफारी गरेर आउने तिमीहरू दुनियाँ दिमाना गर्ने बेलामा चाहिँ। अनि अहिले चाहिँ आएर चाहिँ भाइलाई अप्ठ्यारो पर्दा चाहिँ तिमीहरू चाहिँ एक शब्द नबोल्ने, लाज लाग्दैन अलिकति? हिजोको दिनमा दुनियाँ दिमाना युज गर्ने बेला, दुनियाँ दिमानाले माया गर्ने बेलामा चाहिँ तिमीहरू डेजर्ट सफारीदेखि लिएर बिरयानीको मासु चलाउने जेलसम्म दुनियाँ दिमाना अगाडि मुखमा त्यो के अरे क्यामेरै घुसाउने गरेर भ्लग बनाउन मिल्ने तिमीहरूलाई, तिमीहरूको परिवारलाई। अनि अहिले आएर चाहिँ त्यो भाइलाई अप्ठ्यारो पर्दा तिमीहरू एक शब्द नबोल्ने, लाज लाग्दैन अलिकति? शरम लाग्दैन?
बोले बोले बोल्नुपर्ने हुन्छ है खातेको छोरा, आइज माथि आइज। मलाई त ब्लक हानेछस्, मलाई ब्लक नहाने यति मात्रै भनेको त को होस् र म तँलाई ब्लक नहान्नु भनेर ब्लक पो हान्थ्यो ला। मलाई ब्लक नहान मात्रै यति मात्रै कमेन्टको थाहा ब्लकै हान्थ्यो मलाई। छ्या, फेक आइडीबाट हेरिरहेछ। यस्तो हो, तँलाई चाहिँ लेजेन्दाले ठोकिरहेछ, लेजेन्दाले ठोकेको सम्मानपूर्वक ठोकिरहेछ। हाम्रो ठोकाइ खाएको छैनस्, हाम्रो ठोकाइ भनेको रुथलेस ठोकाइ हुन्छ, बुझिस् नि। चाकबाट पनि त्यही छिराइन्छ, मुखबाट पनि त्यही छिराइन्छ, त्यही चिज चाक र मुखमा छिराउने ठोकाइ हुन्छ हाम्रो। म यहाँ दाईको ब्रोडमा भएर माथि हो, यहाँ बेसी नबोलेको होइन। म मेरोमा बोल्नु पाएँ भने रुवाउनै बनाइन्छु फेरि, बुझिस् नि। मलाई किन ब्लक गरिस् त्यो कारण खुला खाते।
हामी चाहिँ म एउटा त्यो आमा शब्दलाई पनि रेस्पेक्ट गर्दै म किन अलिक छाडा बोलेको थिएन भन्दाखेरि चाहिँ
होइन, उसले दुईजनाको सपोर्ट गरेको छैन, दुईजनाको सपोर्ट गरे न आफ्नो ठाउँमा छ। एउटा त साइड लिएर न, साइड नलिए पनि कुरो त सर्ट आउट गर्नेतिर जानुपर्ने हुन्छ होइन।
नाइ, उसले गरेको छ, उसले चाहिँ होइन, उसले चाहिँ दिदीको चाहिँ सपोर्ट गरेको छ। उसले चाहिँ खास इन्टरभ्यू दिन पठाउने त्यो कुन चाहिँ रञ्जित भन्ने त्योलाई पठाएको छ। अनि उसको आमाले चाहिँ होइन त्यो हाम्रो एसपी मल्ल जुन एसपी हुनुहुन्छ नि, पुलिस हुनुहुन्छ नि, पुलिससँग उहाँको बिहा भइसकेपछि होइन उसले चारजनासँग बस्यो, चारजनासँग उनीहरूलाई पनि रोडमा सुताएर अनि अर्को अनिल, अहिले लास्टमा अनिल रिजाल भन्ने मान्छेसँग पनि उसलाई पनि अस्ति रेप केस हालेर, तपाईँ काठमाडौँमा गएर हेर्नु होइन, यसको औकात भनेको यही हो। यसको बिहान बिहान आउँछ, अभिषेक हो, यो अभिषेक हो, नत्र भने उसको त्यो कोही आफन्तहरू हो के, त्यसको साली उसको बुढी छेत्री हो नि त, त्यही भएर त्यहाँ आएर यस्तो डोमिनेट तरिकाले यसरी कमेन्ट गरेको बिचरा उसको सपोर्टर चाहिँ को छ र यहाँ आएर नेगेटिभ कमेन्ट गर्न। चारजनालाई थाक्नामा सुताएर अहिले त्यो अनिल रिजाललाई पनि त्यो के अरे के दिमागमा के भयो असर परेर चाहिँ ऊ अहिले हस्पिटलमा छ अरे बिचरा। उसलाई पनि अस्ति त्यो रेप केस हालेर तपाईँ काठमाडौँको कुनै पनि पुलिस चौकीमा गएर हेर्नु, अनिल रिजालको लागि चाहिँ रेप केस नानु सिंह खड्काले चाहिँ हालेको रहेछ। त्यस्तो क्यारेक्टरलेस आइमाईलाई चाहिँ अनि पुलिसमा रेकर्ड छ, गएर हेर्दा हुन्छ अनिल रिजाललाई के गरेको हो नि। एसएन मल्ल दाइ त यतै हुनुहुन्छ त हेर्दैलाई।
दाइ यसरी मल्ल चाहिँ किन नआएको अहिलेसम्म? यत्रो कन्ट्रोभर्सी भइसक्दा ऊ चाहिँ किन नआएको?
होइन, होइन, उहाँको यस्तो हो नि त, उहाँको अब उहाँ पहिल्यै उ गरिसक्नु भएको हो, उहाँको लागि यो कुराहरूमा ऊ छैन नि त। जस्ट मेन भनेको खड्का परिवारसँग प्रब्लम हो क्या हामी।
होइन, बोलिदिनु पर्यो नि त दाइ यो विषयमा। उसले क्लियर गरेर जाओस् न।
होइन, परेको बेलामा बोल्नु होला
उसलाई यति लागेको आरोपहरू उसले खण्डन कसरी गर्ने? उसले चाहिँ अब उसले हो पनि भने छैन, होइन पनि भने छैन, उसले बाहिर फेक आइडीबाट सुनेर हुन्छ। माथि आउनुहोस् न, म रुखमा बाँधिदिन्छु तपाईँलाई।
हुन्छ, सबैको आफ्नो पर्सनल कुराहरू हुन्छ, छोराछोरी हुन्छ, फ्यामिली हुन्छ, परेको बेलामा र बोल्नु पनि पर्छ है।
उहाँलाई केही नभन्नु, लक्ष्मण भए उहाँको नाम नलिनु, छोडिदिनु।
यो टाइममा तपाईँहरू बोल्नु भएन भने तपाईँहरूलाई सबैलाई साडी लगाएर, कोही पनि यो टाइममा यो परिवारहरू जति पनि पहिलाको मान्छे सबलाई साडी लगाएर तिजमा चाहिँ नचाउने जिम्मेवार चाहिँ मैले नचाउने, सबलाई नचाउने हो। अभिषेकलाई पनि साडी लगाउने हो, अनिललाई पनि साडी लगाउने हो, र अरू जो जो मान्छे बोल्दैन सबलाई एकै ठाउँमा बाँधेर डोरीले बाँधेर अनि साडी लगाएर नचाउने हो सबैलाई। जबसम्म त्यो भाइलाई तिमीलाई फ्रीली छोड्दैन नि, जबसम्म त्यो भाइलाई चाहिँ फ्रीली छोड्दैन तबसम्म सबलाई यो तिज चाहिँ हाम्रो बबाल तिज हुन्छ यसपालिको तिज चाहिँ। सबैजनालाई चाहिँ मैले चाहिँ रमाइलो इन्टरटेनमेन्ट गराइदिन्छु, रोक्नु टेन्सन नगर्नु। त यस्तो एडिट गरेर ल्याउँछु यिनीहरूको साडी लगाएको च्याम तिजको गीत लगाएर नचाउने यिनीहरूलाई सबैजनालाई। अभिषेकलाई चाहिँ साडी लगाउने काम गर्नु पर्यो, एउटा दुइटा भिडियो एउटा दुइटा एडिटमा चाहिँ साडी लगाउनु पर्यो। अनि मैले एउटा त्यो अनिल रिजाल भनिन्छ त्यसलाई पनि साडी लगाउनु पर्यो होइन। अनि सबैजनालाई साडी लगाएर नचाउनु पर्छ अब तिजमा।
एआईवाला बनाउनु पर्छ, नाचेकैवाला बनाउनु पर्छ त्यही।
एडिट गर्नुपर्छ, त्यो चाहिँ गर्नुपर्छ।
एआईवाला नाचेकै साडी लाएर आए भने, कालो चस्मा लाए भने पक्लक्कै हुन्छु म त दर्याम दर्याममा। खाने अन्न छैन, दुनियाँको घरको चासो थोक्ने अन्धका अनपढ अरे। यस्तो हो, माथि आइज नि त, माथि आइज, कुरा गर, तर्क गर ल आइज।
होइन, यो भालु अन्डा यस्तो हो, भालु अन्डाको चाहिँ के हो भने यो भालु अन्डा आफ्नै घरको भनेको हो कि मेरो घरमा खाना अन्न छैन दाजुहरू प्लिज दिनु हो, तपाईँहरू अलिकति जल्दो बल्दो हुनुहुन्छ, बरु चाहिँ यत्रो मान्छेहरू चाहिँ 1-2 रुपियाँ उठाएर भए पनि दिनु भन्न आएको कि यो चाहिँ के को भाइरल हुनु पऱ्यो हामीले? यो त गलत गरेको छ नि त यिनीहरूले। हिजोको दिनमा दुनियाँ दिवाना, हामी जस्तो पब्लिकलाई दुनियाँ दिवाना गरेर बिरयानी खाने, डेजर्ट सफारी गर्ने, होइन, ऊँटमाथि चढ्ने, दुनियाँलाई उल्लु बनाउने, मुखभित्रै क्यामेरा लगेर भ्लग बनाएर चुतिया बनाएर डलर कमाउने त हामीलाई युज गरेको हो नि त। यस्तो मान्छेले हामीलाई छोड्छ त अनि छोड्दैन नि त। अनि म त्यहाँ कसैसँग राम्रो हुन पनि आएको होइन, कसैसँग के को हुन पनि आएको होइन, होइन। जे हो फ्याक्ट बोल्ने हो, सत्य तितो तितो हुन्छ त्यही हो। मान्छेले सत्य बोलिदिने हो, मुखमा तितो लाग्छ त्यही हो, सकियो खलास। सबैजनाले चाहिँ फ्यामिलीलाई टर्चर, फ्यामिलीलाई चाहिँ यसो उक्साउनु पर्यो सबैजनाले है। यिनीहरू मेन प्रब्लम भनेको फ्यामिली हो कि, मेन प्रब्लम भनेको फ्यामिली, बाहिरको मान्छे होइन हो। बाहिरको मान्छेले त्यो एक दिन कन्टेन्ट बनाउँछ, दुई दिन कन्टेन्ट बनाउँछ, भ्युज लाइक आउन छोड्यो भने आफै अटोमेटिकली बन्द हुन्छ कि। टार्गेट भनेको खड्का फ्यामिली हो कि, अभिषेक खड्काको फ्यामिली हो कि। फ्यामिली बोलेपछि सबै सकिन्छ नि। फ्यामिली बोलिसकेपछि उनीहरू बोलिसके अरू बाहिरको मान्छे त एक दुई दिन भुक्छ, कति दिन चाहिँ भुक्छ र तिनीहरू? कति दिनसम्म उनीहरू भुक्छ र? कति बाहिरको मान्छे त भुक्दा भुक्दा घाँटी सुकेर पानी खानुपर्छ, पानी खाने बेलामा बिसाउनु पर्यो, पानी खान बिसाउने बेलामा लाइक भ्युज आउनै छोड्छ, त्यसपछि त सक्यो त नि।
भरे फेरि रुन आउला नि, फेरि मेरो बुढीलाई यसो भने भन्दै रुन आउँछ नि फेरि एकजना।
त्यो रुन आओस् कि जोसुकैलाई जेसुकै भने यसलाई म कहाँ छोड्छु, कहाँ छोड्छु यसलाई मैले? मेन भिलेन नै यही हो त। अनि